हेलो नमस्ते, गुड मर्निङ एभ्रिवान। स्वागत छ तपाईँहरूलाई मेरो गरिब भ्लगमा होइन। अनि मेरो यो चाहिँ गरिब भ्लगको मेरो फर्स्ट भ्लग होइन, फर्स्ट भ्लग जस्तै हो। अनि आज चाहिँ म तपाईँहरूलाई के देखाउन के भन्न लागिरहेको छु भने हाम्रो किराँत धर्म अनुसार होइन, आफ्नो संस्कृति कल्चर अनुसारको एउटा पूजा, सत्यनारायण पूजा। आज चाहिँ काली शराबहरू बगाउनु पर्ने छ। हिजो चाहिँ मर्ने मान्छेहरूलाई खाना चारो दिनुभएको थियो। अनि हाम्रो कान्छी आन्टी
कान्छी आन्टी यहाँनिर फलार
पुरै बिजी छ, आलु उसिनेर होइन,
फ्यात्त हुनुभएछ।
आलु उसिनेर। आन्टी तपाईँ पूजा गरेर कहाँदेखि आउनुभएको भन्नु त?
हामी दमकदेखि आएको गाई।
अङ्कल हाई, अङ्कल पनि दमकदेखि नै होइन?
दमक। अहिले पुरा हामी उमा छौँ है, बिजीमा।
अनि आज स्पेसली मदर्स डे पनि परिरहेछ। हाम्रो मेरो मम्मीलाई पनि, मम्मी नै हो आमाको बहिनी, ह्याप्पी मदर्स डे। आलु खाने आन्टी? आलु
Thank you.
Happy mother's day.
हुनेवाला सासूहरूलाई पनि
हुनेवाला सासूहरू छैन नि। अनि यहाँ चाहिँ हजुर ए एकछिन है, यहाँ मामा भ्लग बनाउँदैछ। अनि यहाँ चाहिँ हाम्रो तल खोलामा जाने सामानहरू तयारी हुँदैछ होइन काका? यो चाहिँ भ्लग यहाँ यो क्लियर केरा हो, यो अर्ग्यानिक। अनि ओइ जुङ्गे यहाँ जा, यसले त भनेको सुन्छ। हात दे, हात दे, हात दे, हात दे, तेरो हात दे, उठेर अर्को अर्को दे, यो दे, त्यो होइन अर्को। हेलो भान्जा, हाई भन्नु, हाई भन्नु, हाई भन्नु न, अनि मात्रै म मोबाइल दिन्छु।
मामालाई हाई भनिदिनु न,
हाई भन्नु,
हाई भनिदिनु मामालाई।
ब्लग ल, हाई भन्नु, हाई भन्नु त, हाई भन्नु। यो चाहिँ हाम्रो मेरो भान्जा, नाम के हो?
ओके, साहिल।
साहिल। अनि यहाँ चाहिँ आज पूजाको रोटी पोल्दैछ, तर ठुलो पूजा चाहिँ भोलि हो होइन। हाम्रो साइली आन्टी पनि दमौदेखि नै आउनुभएको।
यहाँ रोटी निकालैमा छु
म त यहाँ पोलैमा छ, रोटी नबनाएर उठिरहेको छ।
अनि मेरो मम्मी आज स्पेसली
अर्ग्यानिक आगोमा एकदम बनिँदैछ।
मदर्स डे पनि हो। मेरो साइली मम्मी सबैलाई
पिठो दाजु मकैको
हाम्रो त्यो के अरे ग्यासहरू होइन,
अर्ग्यानिक होइन,
अर्ग्यानिक दाउरामा अर्ग्यानिक रोटी।
ग्यासमा त बन्दै भएर पोलिने कहाँ त्यहाँ दाजु एकछिन त्यो हाम्रो कान्छा कताको।
मम्मी कस्तो लागिरहेछ धेरै पछि पूजा गर्नु जुर्दा?
हजुर राम्रो, एकदम खुसी छु म।
हो
एकदम जुरेको,
एकदम जुरेको, तर यहाँ पानी आएर नजुरेको घरि घरि हुँदैछ।
हजुर हजुर।
अनि हाम्रो गाउँघर चाहिँ यस्तै छ है।
खुसी छ, राम्रो।
त्यो चाहिँ हाम्रो खेतहरू हो, मकै बारी छ त्यहाँ। यता तलको चाहिँ हाम्रो देवाको ठुलो बाबाको, माथिको चाहिँ हाम्रो। अनि अब असारमा त्यही मकै निकालेर झार्नु गर्नुपर्छ। यतातिर सुन्तलाहरू फुल्दैछ। हाम्रा गाउँघर यस्ता ही हे। अनि यहाँ चाहिँ मेरो किचन, हाम्रो किचन यस्तै छ गाउँघरमा त। त चाहिँ के गरिरहेको धेरै? के गरिरहेको? दाइको भ्लगमा के भन्दै त पनि? दाइको भ्लगमा
के भन्नु?
मेरो कान्छी बहिनी धेरै लगाउँछ। अनि यहाँ चाहिँ अब यसको एक फुर्लुङ बनाएर चाहिँ हामी के लान्छ भने रोटी लान्छ। यो थालगडुको अब यति सबै तल लानुपर्ने हो खोलामा कालिसरा बगाउनलाई होइन। अनि त्यस्तै छ आज त के भन्छ, सधैँ बिहानै उठेर खाजा खाने बानी, आज केही खानु मिलेको छैन नि त, त्यही भएर चाहिँ गाह्रो छ। अनि ग्यास चुल्हा त तपाईँहरूलाई थाहा नै छ, दाउरे चुल्हा, कोइली चुल्हा यो होइन। अनि अब हामी तपाईँहरूलाई तल गएको देखाउँछौँ, तल खोलामा। अहिलेलाई चाहिँ म यहीँ हो भन्छु, खोलामा जाँदा पनि अर्को भ्लग। हेलो नमस्ते, गुड मर्निङ एभ्रिवान। स्वागत छ तपाईँहरूलाई मेरो गरिब भ्लगमा होइन। अनि मेरो यो चाहिँ गरिब भ्लगको मेरो फर्स्ट भ्लग होइन, फर्स्ट भ्लग जस्तै हो। अनि आज चाहिँ म तपाईँहरूलाई के देखाउन के भन्न लागिरहेको छु भने हाम्रो किराँत धर्म अनुसार होइन, आफ्नो संस्कृति कल्चर अनुसारको एउटा पूजा, सत्यनारायण पूजा। आज चाहिँ काली शराबहरू बगाउनु पर्ने छ। हिजो चाहिँ मर्ने मान्छेहरूलाई खाना चारो दिनुभएको थियो। अनि हाम्रो कान्छी आन्टी
कान्छी आन्टी यहाँनिर फलार पकाएको, यो फलार ख्याच्च हुनुभएछ।
पुरै बिजी छ आलु उसिनेर होइन, आलु उसिनेर। आन्टी तपाईँ पूजा गरेर कहाँदेखि आउनुभएको भन्नु त?
हामी दमकदेखि आएको गाई।
अङ्कल?
हाई,
अङ्कल पनि दमकदेखि नै होइन?
होइन, भुटपुर भन्नु न।
I'm from Damak.
अनि हाम्रो चाहिँ यहाँ अनि आज स्पेसली मदर्स डे पनि परिरहेछ।
अहिले पुरा हामी उमा छौँ है, बिजीमा।
हाम्रो मेरो मम्मीलाई पनि, मम्मी नै हो आमाको बहिनी, ह्याप्पी मदर्स डे। आलु खाने आन्टी?
Thank you छोरा, thank you.
आलु आलु ह्याप्पी मदर्स डे।
हुनेवाला सासूहरूलाई पनि भन्,
हुनेवाला सासूहरू छैन नि। अनि
मदर्स डे भन्, भइसकेको सासूहरूलाई पनि भन्।
यहाँ चाहिँ हजुर
भाइले हेर्ने अरे हौ।
ए एकछिन है, यहाँ मामा भ्लग बनाउँदैछ। अनि यहाँ चाहिँ हाम्रो तल खोलामा जाने सामानहरू तयारी हुँदैछ होइन काका?
हो नि, अब हामी
यो चाहिँ भ्लग यहाँ यो
भ्लगमा खतरा खालको तरुण
क्लियर केरा हो यो अर्ग्यानिक।
बाजे छ।
अनि ओइ जुङ्गे यहाँ जा, यसले त भनेको सुन्छ, हात दे हात दे हात दे हात दे तेरो हात दे, उठेर अर्को अर्को दे, यो दे, त्यो होइन अर्को। हेलो भान्जा, हाई भन्नु, हाई भन्नु, हाई भन्नु न, अनि मात्रै म मोबाइल दिन्छु।
हाई भनिदिनु मामालाई, हाई भनिदिनु न,
हाई भन्नु,
हाई भनिदिनु न मामालाई।
ब्लग ल, हाई भन्नु, हाई भन्नु त, हाई भन्नु। यो चाहिँ हाम्रो मेरो भान्जा, नाम के हो?
ओके भन्नु न,
चाहिल
चाहिल भन्नु न।
साहिल। अनि यहाँ चाहिँ आज पूजाको रोटी पोल्दैछ, तर ठुलो पूजा चाहिँ भोलि हो होइन।
चाहिलै
हाम्रो साइली आन्टी पनि दमकदेखि नै आउनुभएको।
यहाँ रोटी निकालैमा छु,
म त यहाँ पोलैमा छ, रोटी नबनाएर उठिरहेको छ।
अनि मेरो मम्मी आज स्पेसली
अर्ग्यानिक कागोमा एकदम अर्ग्यानिक रोटी बनिँदैछ।
मदर्स डे पनि हो। मेरो साइली मम्मी सबैलाई
पिठो के को दाजु, मकैको छ।
हाम्रो त्यो के अरे ग्यासहरू होइन,
अर्ग्यानिक होइन दाउरामा।
अर्ग्यानिक दाउरामा अर्ग्यानिक रोटी।
ग्यासमा त बन्दै भएर पोलिने कहाँ त्यहाँ दाजु एकछिन त्यो हाम्रो कान्छा कताको।
अनि यहाँ मम्मी कस्तो लागिरहेछ धेरै पछि पूजा गर्नु जुर्दा
हजुर ए राम्रो, एकदम खुसी छु है,
हो?
एकदम जुरेको।
एकदम जुरेको, तर यहाँ पानी आएर नजुरेको घरि घरि हुँदैछ।
ल ठिक छ।
हजुर हजुर,
अनि हाम्रो गाउँघर चाहिँ यस्तै छ है।
एकदम खुसी छ, राम्रो।
त्यो चाहिँ हाम्रो खेतहरू हो, मकै बारी छ त्यहाँ। यता तलको चाहिँ हाम्रो देवाको ठुलो बाबाको, माथिको चाहिँ हाम्रो।
तपाईँको सोल्टिनीहरू बोल्नुहुन्छ अरे, हाई भन्नु।
अनि अब असारमा त्यही मकै निकालेर झार्नु गर्नुपर्छ। यतातिर सुन्तलाहरू फुल्दैछ। हाम्रा गाउँघर यस्ता ही हे। अनि यहाँ चाहिँ मेरो किचन, हाम्रो किचन यस्तै छ गाउँघरमा त। त चाहिँ के गरिरहेको धेरै?
हजुर
के गरेर दाइको भ्लगमा के भन्दै त पनि दाइको भ्लगमा?
हजुर, खै के भन्नु,
अब मेरो कान्छी बहिनी धेरै लगाउँछ। अनि यहाँ चाहिँ अब यसको एक फुर्लुङ बनाएर चाहिँ हामी के लान्छ भने रोटी लान्छ। यो थाल रोटीको अब यति सबै तल लानुपर्ने हो खोलामा काली बगाउनलाई होइन। अनि त्यस्तै छ हौ। आज त के भन्छ, सधैँ बिहानै उठेर खाजा खाने बानी, आज केही खानु मिलेको छैन नि त, त्यही भएर चाहिँ गाह्रो छ। अनि ग्यास चुल्हा त तपाईँहरूलाई थाहा नै छ, दाउरे चुल्हा, कोइले चुल्हा यो होइन। अनि अब हामी तपाईँहरूलाई तल गएको देखाउँछौँ, तल खोलामा। अहिलेलाई चाहिँ म यहीँ हो भन्छु, खोलामा जाँदा पनि अर्को भ्लग। काका नि पहिला त खतरा भ्लग बनाउने हो नि त नि, अपुङ्गो होइन काका?
सबभन्दा ठुलो यो एकदमै महत्त्वपूर्ण चोखो माङहरूको खाना।
चोखो माङहरूको खाना मान्छेले चाहिँ खानुहुन्छ कि हुँदैन?
यो मान्छेले पनि औषधि सरह नै हुन्छ, किनभने यहाँ धेरै हुन्छ नि त, ल्वाङ, मरिच, सिङ्कली, केशपात, फानी कपुर, अलैँची, सुकमेल,
ए ल, यसलाई त ओखली भन्छ होइन?
सुपारी
ओखली,
ओखली, यसलाई
आमा
यिनीहरूलाई मुस्ली।
मुस्ली, ओखली र मुस्ली।
के थाहा हो, अरू मान्छे सहरको मान्छेहरूलाई थाहा छैन नि।
प्राय
अब उसैले जान्दा छैन, अरूलाई के थाहा हुन्छ?
सहरको मान्छेलाई के थाहा भन्दा आफूलाई थाहा छैन होइन?
उसैलाई थाहा छैन दाजुलाई
ओखली र मुस्ली।
यहाँ कुटेको चामल पिठो सबभन्दा राम्रो मानिन्छ,
ए अँ, एकदम अर्ग्यानिक हो नि त होइन गाउँघरमा।
भिटामिन नष्ट हुँदैन।
ल ठिक छ। अनि यो हाम्रो आजको विशेष पूजा त काली सराप होइन काका, बगाउने?
गाली सराप पञ्चम पूजा।
ल ठिक छ। यो
हाल्नु पर्दैन हामीलाई।
हाम्रो बाजे दुध बुवा के ल्याउनु भएको?
यो सेवा साबालाई सोधेर मात्रै
त्यो साह्रो धेरै दुध आएको छ त बुढो मान्छेले।
यो
अनि यो माथि देखेको चाहिँ सिक्तेम्बा हो, यताको चाहिँ सलेरी हो।
तल खोलाको बनाउन, खोलाको बनाउन भरे
अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो गोठाहरू हो गाउँघरको। यहाँ तलतिर बैलहरू पालिरहेको छ हाम्रो भाइले। गाइस यो पूजामा चाहिने फुल टिपिरहेको छ है, यो पूजामा चाहिने अरे होइन, पूजामा चाहिने फुल टिपिरहेको छु म। यहाँ छ फुल चाहिँ। अनि ओइ तलको टिपेर त्यता कान्छ मलाई फुल। अहिले चाहिँ अब हामी कालीसराप बगाउन खोलामा जाँदैछौँ होइन। अनि यता हाम्रो अङ्कल हुनुहुन्छ। अनि हाम्रो सेवा साबाहरू, सेवा साबा भनेको चाहिँ के भन्छ भने पुजारी गुरुबाहरू भनेको हो हाम्रो सेवा साबा भनेको चाहिँ। हाम्रो लिम्बूहरूले त बुझ्नुहुन्छ, अरू कोहीले बुझ्नुहुन्न नि त। यो चाहिँ हाम्रो कृषिको उक्लो, यहाँ चाहिँ यो सरकारी कुलो भन्दा भनौँ न। उता पर चाहिँ रोडले बिहा रहेछ छ। अनि यो चाहिँ हाम्रो, हामी चाहिँ रोडमा झर्न लाग्यौँ है अहिले चाहिँ, गाइस भन्नु अरे क्या। अनि यो चाहिँ हाम्रो यसो थकाउन मार्ने यो कटेज जस्तो भन्यो, तर चौतारी हो यो हाम्रो। अनि यहाँ चाहिँ एकदम राम्रो व्यवस्थित छ। यो चाहिँ होइन कटेज टक्क यहाँ आएर गलेको बेला बस्ने, पछि ऊ यहाँ तल मेला लाग्दा यहाँ डेटिङ पनि बस्ने। तर को को बस्छ है, हामी चाहिँ बसिँदैन, हाम्रो त छैन पनि। सेवा साबाहरू चाहिँ तल पुगिसक्नु भइसक्यो। अनि हाम्रो अङ्कल चाहिँ अर्ग्यानिक फलफुल खाँदैछ, म पनि जाने हो। यो त अर्ग्यानिक हो नि त, तपाईँहरूलाई थाहा छ होला। यसलाई के भन्छ? ऐसेलु। तर अलिक अप्ठ्यारोमा मात्रै फल्छ हौ।
ऐसेलु एकदमै अर्ग्यानिक।
गम्दा मिठो हुन्छ र, गम्दा मिठो हुन्छ।
को कोले खानु भएको छ होइन, खानेहरूलाई चाहिँ
यो त
चाहियो भनेदेखि सम्झिनु होला।
डेरी मिल्कहरूले सक्दैन नि यसलाई त, डेरी मिल्कले भ्याउँदैन, डेरी मिल्कले भ्याउँदैन होइन। अङ्कल कस्तो टेस्ट छ बाबालाई?
एकदम अर्ग्यानिक, एकदमै राम्रो, एकदमै।
यो खानु पाउने मान्छे त भाग्यमानी हो। तर गाइस अहिले चाहिँ हामी यहाँ पूजाहरूको तयारी पुरै अहिले सेउलाहरू लिएर यहाँ बाँसहरू गरेर गरिरहेको छौँ। हाम्रो पुजारी सेवा साबाहरूले हाम्रो अरू आउँदै हुनुहुन्छ। अनि अङ्कल र हामी चाहिँ के पो भन्छ सेउला भजाएर आएको। अब त्यहाँ पुरै यहाँ विधि अनुसार होइन, चाहिएको अनुसार यहाँ चाहिँ पुल बनाउँदैछ हाम्रो सानो पुल सेवा साबाहरूले। अब ठुलो पुल त उ तल छ नि, हाम्रो खोला बगर यही है, हामीले पूजा गर्ने चाहिँ हाम्रो नजिकको खोला भनेको यही हो। अनि अर्को उतापट्टि पनि छ एउटा खोला चाहिँ, यतापट्टि कुरुङ खोला भन्छ, यहाँ मिया खोला भन्छ। काकाले त्यहाँ बनाइराख्नु भएको छ। किन औला परेको ल हो त्यसरी नै औला अगाडि। ए हामी चाहिँ अब यहाँ पुल बनाउँदैछौँ है। यी पुल यता छ होइन अङ्कल, पुल यता छ। अरूले पुल बनाउन एक दुई वर्ष लाउँछ, हामी एकैछिनमा सक्छौँ। पावर अफ देउता होइन अङ्कल?
देउताको
जे कुरा पनि छिटो हुन्छ नि त। त्यही भएर कान्ना बाला खोज खोज आउनु भयो अङ्कल।
अनि अहिले चाहिँ हामी यहाँ देउताको पुल बनाइसक्यौँ। अनि यहाँ चाहिँ फेरि यो चाहिँ युमा थेवा देउताको घर बन्दैछ यहाँ पनि।
माछाङ्ग
अब चाहिँ हामी सबै देउताहरूलाई केरा होइन, रोटीहरू अनि तरुलहरू नरिवलहरू सबै दिइसकेको छ मजाले। यता ओखो उयोहरू पनि होइन। यो चाहिँ काली सडक बगाउने भन्छ होइन। काली सडक बगाउनलाई हामीले पैसा पनि दिएको छ नि देउतालाई। त्यहाँ कता कता हेर्दै हुनुहुन्छ होला, सबै छेकेको छ क्या। अनि हामी चाहिँ अब सुरु हुन लागिरहेछ बल्ल। बिहानै आएको, केही खाएको छैन, भोको लागेर पुरै के पो भन्छ, पेटमा मुसाले क्रिकेट खेलिरहेछ, खतरा खेलिरहेछ नि फेरि सन्दीप लामिछानेहरूले भन्दा पेटमा त मुसाले। यो चाहिँ असारको माथि पैसाहरू चढाउनु पर्ने रहेछ, हाम्रो बुवाले चढाउँदै हुनुहुन्छ त्यहाँ। अनि यहाँ चाहिँ देउताको घर
नेपाली
सर्ट छ, यहाँ चाहिँ देउताको घर बन्दैछ है, होइन काका?
माङहरूको घर
माङहरूको घर युमा थेवा हिमाङको।
युमा थेवा हिमाङको
अनि पैसा खानेकुरा यसरी दिनुपर्ने रहेछ सबै कुरा।
अब यसो कुनै सबै अब एकछिन पूजा सुरु भयो, ए सुरु भयो जस्तो लाग्छ।
त्यो रोटी नदेखेर पर छोडाएको
कस्तो छ कति गर्ने
सबै मान्छेलाई भोकले एलेक एलेक भएको छ त्यहाँ पनि।
भोको लाग्दैन देउताको नाममा त कसैले खाँदैन भोको लाग्छ। फुलफल खाइयो, भोको खासै लाग्दैन।
ओ अब हामी एकछिन सकेपछि मेरो च्याउथे भान्जा ऊ यहाँ छ है, च्याउथे भान्जा।
रोटी खाँदैछ बादरले त मस्ती मस्ती।
अब चाहिँ हामी पूजा सकेर घर जाँदैछौँ।
ए उसले पो देखाइरहेको रहेछ। अब चाहिँ हामी पूजा सकेर घर गएको।
अनि घर गएको अवस्था होइन मान्छे। अनि हाम्रो टोलीहरू
बेलैमा पूजा सकेको अवस्था।
बेलैमा पूजा, मौसमले पनि साथ दियो आज राम्रोसँग होइन, पूजा राम्रो हुन्छ।
प्रसाद खाने को कोलाई मन छ आउनु होला।
ल ठिक छ।
मामाको भ्लगमा
हेलो हेलो फुचे भान्जा,
हजुर हजुर भन न, यता हाई गर्नु, हाई गर्नु।
ओइ यता हाई खै। अनि हाम्रो खोला पानी देख्दैन र, पानी त ठुलो छ है। हेलो नमस्ते। अनि फेरि हिजोकै भ्लग, अहिले आज चाहिँ हामी हिजोकै पूजामै छौँ है। रातभरि पनि सुतिया छैन होइन हामी। अनि अहिले चाहिँ अब रोटी पोल्नलाई यहाँ हामी अङ्कल अर्को खै, अर्को कता छ, अर्को डिब्बा ऊ अर्को त्यहाँ छ।
यहाँ छ नि,
हामी रोटी पोल्नलाई यहाँ यसरी मैदा मुछ्छौँ। यी अरू ठाउँमा चेलीबेटीहरूले आमाहरूले उ गर्छ, हामी यहाँ आफै मुछ्छौँ होइन अङ्कल?
हामी आफै गरिहाल्छौँ नि, अहिलेको छोरी चेलीले पालो दिइहाल्छौँ नि हामी।
त्यहाँदेखि अब हामी चाहिँ आज चाहिँ अलिकति मौसमले साथ दिइरहेको छैन। खासमा हाम्रो 3 दिने पूजा हो। अनि हिजो अस्तिको दिन हिजो सक्यो, अब आज लास्ट दिनमा चाहिँ पानी परेर हो अलिक बिजोग बिजोग छ हौ, बाहिर त पुरै हुस्सु पो लागिरहेछ। तर पनि केही बात छैन, मुर्गीको दाँत छैन हामी।
गर्मी महिनामा बस्नेहरूलाई यो चिसो मौसमहरू देखाउँदा पनि जाडो लागे जस्तै हुन्छ। हो साँच्चै नै भ्लगहरू हेर्छु कि त्यो हुस्सुहरू देख्छु, डाँडा काँडा कम्ता रमाइलो लाग्छ।
अनि हामी चाहिँ यहाँ पुरा मुछिरहेको छौँ स्वयं स्वयं पारेर। अब यो फल्न लाग्यो भरे यो चाहिँ सट्ट रोटी खाने हो
यो भ्लग बनाउँदा पनि टाइम पास पो हुन्छ त हेर्नेहरूलाई।
अनि जाने हो। अनि अहिले चाहिँ म रातभरि पानी परेर जस हाम्रो त्यो पूजाको देउताको घरहरू बनाएर अलिकति आएको छु। अनि हाम्रो घर चाहिँ यही हो पूजाको। त्यहाँ मनोज र सेसी हामी छ, अनि छ। अनि आज त कस्तो मौसम दामी भइरहेछ क्या, जस पानी परिरहेको छैन, अघि चाहिँ परिरहेको थियो, जस अहिले छैन, पानी परिरहेको छैन।
यहाँ रोटी पोल्ने मान्छे यहाँ छ। अनि यो रोटी चाहिँ के हो?
एम जस्तै छ त।
खतरा रोटी। अन्जना आन्टी कस्तो एक्सपिरियन्स भइरहेको छ रोटी? यहाँ चाहिँ हाम्रो आन्टी, अङ्कल, सुङ्गिक दाजु, सेसे भाइ।
चकचक पनि कति धेरै छ त हौ।
यो के हो? आलु उकाएको होइन?
हो, आलु उकाएको हो।
आलु आलु उकाएको।
सुङ्गिक दाजु
आलु होइन पोट्याटो उकाएको।
भिडियो बनाएको कि कसैलाई देखाएको?
भिडियो बनाएको हो, ब्लग पो त ब्लग।
बनाएको। ए ब्लग हालौँ है। यो ठुलो आलु पनि हालौँ।
मेरो सानो भान्जा।
त्यो पिरा थियो होला हौ कान्छा, ऊ काठे पिरा।
अनि यहाँ चाहिँ पुरा रोटी पोलिरहेछ हाम्रो अञ्जना आन्टीले। यो चाहिँ अलिक भएन रोटीको सेप आएन आन्टी।
यहाँबाट राम्रो चाहिँ कस्तो बुट्टा लाउँथे कसो गरौँ हौ।
अनि यहाँ एउटा, यहाँ हाम्रो यो चाहिँ देउताको घर होइन काका, माङहिम देउताको घर बन्दैछ।
मङहिम पञ्चम।
तुम्बा यता यहाँ पुरै धमाधम कटैमा। अनि यहाँ हाम्रो आमै रोटी धुवाले खाएन मम्मी।
यहाँ कस्तो रोटी पोल्न साह्रो पऱ्यो मरे, तिन राख भयो राख राख। ल
अब चाहिँ बल्ल बल्ल अरू सबै सकेर अनि अब चाहिँ यहाँ स्टार्ट हुन लागिरहेको छ हाम्रो पूजा, हाम्रो चाउर पोल्न अनि यहाँ सुरु हुन लागिरहेको छ।
अघिको कपाली कान्छाको गोजीमै थियो है, बोक्नु लाएर।
पानी पर्छ भन्दै गरेको।
छैन।
अनि हामी चाहिँ यहाँ भोको लागेर है, भोको लागेर कस्तो गाह्रो भयो। पेटमा त पारस खड्काले भन्दा खतरा क्रिकेट खेलिरहेछ मुसाले, भोक लागिरहेछ पूजामा। अब रात परिसक्यो, 2-3 दिन भइसक्यो हामी यो गरेको। अनि यो पूजामा अब भइरहेछ, अरू मान्छे पनि आइरहेछ,
मान्छेहरू यहाँ जान लागेको छ, एम्बुलेन्स तयार गर्नु।
सबैजना ध्यान दिइरहेछ एकदमै यहाँ होइन।
ध्यानपूर्वक
अनि सुरु भइरहेछ, हाम्रो तुम्बाले सुरु गर्न लागिराख्नु भएको छ। के माग्नु भयो भगवान्लाई? के माग्नु?
बुहारी मागेको नि पैसा पऱ्यो भनेर के माग्नु अब, बुहारी मागेको ल्याउँदेऊ न यहाँ म
बुहारी माग्नु भयो अरे। मेरो आमाले मलाई बुहारी मागिदियो अरे।
बुहारी मागेको नमस्कार।
ल सेवा है, मेरो आमाले मलाई बुहारी मागिदिएको अरे। ल सेवा है सेवा।
ल यतातिर
अनि अहिले चाहिँ एकदम मान्छेहरू आइराख्नु भएको छ होइन। यहाँ
सानो
परिसक्यो, यहाँ अझै हाम्रो चाउर पोल्नु बाँकी नै छ। अनि यो प्रविधिले चाहिँ के रहेछ होइन नि, मैले भ्लग पो बनाएको त, तुम्बा भ्लग पो बनाएको त।
छिटै बोल।
तेरो अनुहार हाल्यो भने त मेरो सब्सक्राइबर घट्छ हौ। सुरु हुँदैछ यहाँ चाउर पोल्न।
चहल पहल छ यहाँ।
चहल पहल छ पूजाको, त्यसलाई आरिस लागेको फेरि। अनि अब हाम्रो एकछिनमा यहाँ पेटमा त नि आज त यस्तो भोक लागिरहेको छ कि यस्तो भोक लागेको छ, म भात त आज 5 थाल खान्छु म। अनि मेरो मम्मीले मलाई चाहिँ बुहारी मागिदिएको अरे। सिस्याङ त अनि मागै बुहारी।
मागौँ।
एकदमै लाग्दैछ पूजा गरिरहेको छ, चाउर पोलिरहेछ, म पनि छु। अब सक्नु लाग्यो है हाम्रो पूजा,
पानी पानी
सबै आफ्नो आफ्नो ध्यानमा छ, भातै परेन गाइस। अनि अहिले चाहिँ अब यी पूजामा भुल्दा भुल्दा अहिलेसम्म गाईबस्तुलाई घाँस दिएको छैन होइन। अघि दिउँसो चाहिँ दिएको हो, अहिले बेलुका यी अँध्यारो छ पुरा, बिचरा यहाँ खाइरहेछ। यो त कालो त देखिँदैन पो रहेछ हौ, झन् कालै भएर होला।
मर्नु आँटेको
अनि बोका हेर्ने गाइस, बोका यता कराउँदैछ गर्दैछ ऊ, मै आँखा टल्किँदो रहेछ। बल्ल बल्ल अब यतिखेर भयो पूजा गर्दा त सकियो।
मैले त्यो झेम्टा नाचेको चाहिँ खिच्न पाइनँ क्या, म यता आएको। त्यो एउटा दर्सुरी डराउँछ अरे, अनि साथी दिन आएको। अनि अब कसम यतिखेर भात पाए त चार थाल खाने जस्तो लाग्छ, हिजोदेखि खाएको छैन। आँखा बल्दो रहेछ। ल है, राम्रोसँग आशीर्वाद झारिदिनु।
त्यस्तो अरे। अनि मान्छेले खबर बनाए भन्दा भन्नु अरे के।
अक्षता ल्याउँ, ओमकार लगाउँ, आशीर्वाद दिउँ।
सेवाले जोखिम पारेर
ए चोका बा।